हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर र फरर जापानिज भाषा लेख्न पढ्न सक्ने र बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन दबाउनुहोला, जसले मेरो भिडियो अपलोड हुने बित्तिकै जस्ताको तस्तै ताजा ताजा हजुरहरूमा नछुटाइकन पुर्याउने काम गर्नेछ र हजुरहरूलाई अध्ययन गर्ने अवसर दिलाउनेछ है त। र जो जति मलाई फलो गरिराख्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद छ र जो जति नयाँ आइपुग्नु भएको छ यो भिडियोसम्म तपाईहरु सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु कि मेरो भिडियोहरू प्राय जस्तो सबै चाहिँ नि JLPT base भिडियोहरू हुनेछन् र तपाईहरुलाई यदि JLPT pass गर्नु छ भने मेरो भिडियोहरू फलोअपमा रहनुहोला र सब्सक्राइब गरेर साथमा बनिरहनुहोला है त। आजको बसाइमा चाहिँ तपाईहरुले धेरै वेटमा राख्नु भएको JLPT N3 को 2020 को जुनी गाछो है त 12 मन्थको चाहिँ नि रियल इक्जाम पेपर चाहिँ प्र्याक्टिसमा ल्याएको छु। आज चाहिँ 25वटा क्वेसन मात्रै राख्ने छु, किन भन्दा समय धेरै लामो छैन मसँग है। आज पनि म बिहान 5 बजे उठेर भिडियो बनाउँदैछु, त्यही भएर मेरो घाँटी पनि कस्तो बसे बसे जस्तो छ। यसमा कुनै पनि तपाईहरुले ध्यान नदिनु होला, सिर्फ पढाइमा ध्यान दिनु होला। रियल क्वेसन पेपर तपाईहरुले यदि फर्स्ट टाइम इक्जाम दिन जाँदै हुनुहुन्छ भने चाहिँ यस्तो हुन्छ है। यस्तो पेपर चाहिँ हुन्छ र यसमा चाहिँ सबै गरेर चाहिँ नि यसरी चाहिँ नि गेङ्गो चिसिकीभित्र चाहिँ मोची गोई अनि बुम्पो दोकाई अनि चौकाई गरेर सबै गरेर चाहिँ 180 मार्क्सको हुन्छ। यो सबै गरेर चाहिँ तपाईँको 60 को हुन्छ भने यहाँ 60 को हुन्छ अनि यहाँ 60 को हुन्छ। त्यसरी चाहिँ नि 180 मार्क्सको फुल मार्क्स हुन्छ है। र तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ यो जुन छ तपाईको यसरी लेखेको हुन्छ, यो जिउइतेनहरू तपाईहरुले पढ्नुहोला है। र जम्मा जम्मी यो चाहिँ तपाईको 26 वटा पेज छ भनेको छ। र यसपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ नि इक्जामिन रेजिस्ट्रेसन नम्बर हुन्छ जुन तपाईको जिउकेन बाङ्गो हुन्छ त्यो लेख्नुपर्ने हुन्छ र तपाईहरुको नाम चाहिँ नि यहाँ लेख्नुपर्ने हुन्छ अल्फाबेटमा है, जस्तो तपाईको जाइरियो कार्डमा छ त्यस्तै नाम यहाँ लेख्नुपर्ने हुन्छ है त। अब यसरी चाहिँ नि म चाहिँ नि आज चाहिँ नि यहाँबाट 1 नम्बरबाट 25 वटा क्वेसन मात्रै गराउने छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला। जो जतिले एकदमै धेरै प्र्याक्टिस गर्न चाहनु भएको छ तपाईहरुको लागि राम्रो अवसर हुन सक्छ। भिडियोको कट अफ नगरिकन लास्टसम्म हेर्नुहोला है। र तपाईको यहाँनिरको यो जुन खान्जीको योमी खाता छ र त्यसपछि यहाँनिर यो छ तपाईको हिरागानाको योमी खातालाई खान्जीमा परिवर्तन गर्नुपर्ने हुन्छ। यिनीहरू सबै तपाईहरुलाई डिफाइन गर्नलाई पनि धेरै टाइम लाग्छ, that's why है तपाईहरुलाई सबैजनालाई ससट्ट म एन्सर भन्दै जान्छु, तपाईहरुले हेर्दै जानुहोला है त। र यसरी चाहिँ नि तपाईको यहाँनिरको 1 नम्बरमा छ, अब स्टार्ट गरिहालौँ है। यो चाहिँ तपाईको मोन्दाई इचीमा छ है। यो सेन भनेको चाहिँ तपाईको अन्डरलाइन हुन्छ। सेन नो कोतोबा नो योमिखाता तोस्ते मोत्तमो योइ मोनो ओ इची नि सान योन कारा हितोत्सु एराबिनासाई भनेको छ, जुन चाहिँ तपाईहरुले एउटा छान्नुपर्ने हुन्छ है। र यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले जुन चाहिँ इचिबामा छ माजु कोनो मोन्दाई ओ सिमास। अब यो सबैभन्दा पहिला चाहिँ माजु भनेको पहिला है, फर्स्टमा चाहिँ यो समस्याको अनुसन्धान गर्नु भन्न जान्छ यसको अर्थ चाहिँ नि। त्यो भएपछि तपाईहरुले अनुसन्धानलाई के भन्छ तपाईहरुको दिमागमा आउनु पर्यो है। त्यो भएपछि तपाईको यो चाहिँ नि यहाँ यो साई र च्यो भनेपछि च्योसा भन्ने बुझिन्छ, जुन चाहिँ नि 1 नम्बरको चाहिँ नि च्योसा हुन्छ, जुन चाहिँ नि अनुसन्धान गर्नु है। पहिला चाहिँ नि यो समस्याको चाहिँ नि अनुसन्धान गरौँ भनेको छ है। र अर्को छ तपाईको निबाममा छ दोन्ना गा आरिमासका, कस्तो प्रकारका छन् भन्ने बेलामा प्रयोग गरिन्छ यो चाहिँ नि। तपाईहरुले यहाँनिरको खान्जी राम्रोसँग हेर्नुहोला है। निबाङको एन्सर चाहिँ नि सुरुई हुन्छ, जुन चाहिँ प्रकारहरू है। दोन्ना सुरुई गा आरिमासका हुन्छ। र साम्बामा छ तपाईको कोनोहेन भनेको छ, यो भेग है, आफू जहाँ छ त्यहीँ यो भेग भनेको छ, वा नानी नानीका ओइ बासोदा भनेको छ है। यो भेग चाहिँ नि ठुल्ठुला ढुङ्गाहरू हुन्छ नि, पत्थरहरू चाहिँ नि धेरै भएको ठाउँ हो भन्नु पर्यो है। त्यो भएपछि तपाईहरुले एन्सर चाहिँ नि निबाङको हुन्छ, इवा भन्ने हुन्छ है।
इसी भनेको चाहिँ सानसानो ढुङ्गाहरू भयो, इवा भनेको चाहिँ पत्थर हुन्छ नि, तिनीहरूलाई चाहिँ इवा भनिन्छ, ठुल्ठुलो चट्टानहरू है। र अब यौमबाममा छ तपाईँको थाकुसान नो हितो तो सुरु, धेरै व्यक्तिहरूसँग, धेरै मान्छेहरूसँग चाहिँ तपाईँको अन्तर्क्रिया गर्नु, इन्टरेक्ट हुनु है, त्यसलाई चाहिँ नि के भन्छ तपाईँहरूले सोच्नु पर्यो है। यो चाहिँ कोसाइको को भइहाल्यो, अनि कोरिउ हुन्छ, जुन चाहिँ नि तपाईँको इन्टरेक्ट हुनु तपाईँको अन्तर्क्रिया गर्नु व्यक्तिहरू मान्छेहरूसँग है। र गोबामा छ तपाईँको निमोत्सु वा फ्रोन्तो नि ओकिमासिता, आफ्नो सामान लगेजहरू हुन्छ नि त्यो चाहिँ नि होटलको रिसेप्सनमा चाहिँ नि राखिपाएँ भनेको है। त्यहाँ चाहिँ राखेर पछि जस्तो तपाईँहरू चेक इन भन्दा अगाडि जानुभयो भने चाहिँ तपाईँहरूको सामान त्यहाँ राखेर कतै जानुहुन्छ, त्यसलाई चाहिँ के भन्छ है। यसको चाहिँ नि गोबाङको एन्सर चाहिँ नि सामबाङको हुन्छ। आजुकेरुको खान्जी हो यो, आजुकेते ओकिमासिता भनेको छ है। निमोचा फ्रन्त नि आजुकेते ओकिमासिता भनेको छ। र रोकुबाममा छ तपाईँको यहाँनिरको यो हेर्न सक्नुहुनेछ। वातासिवा अनि के भनेको छ छिचिजी नि ओकिमास, म चाहिँ प्राय जसो 7 बजे उठ्छु भन्नु पर्यो है। त्यो भन्नुको लागि तपाईँहरूले कसरी भन्ने भनेपछि त एन्सर त चाहियो है, फुचु भन्ने हुन्छ है। वातासी वा फुचु सिचिजी नि ओकिमास, युजली चाहिँ नि म चाहिँ नि के भनेको छ 7 बजे उठ्छु सामान्यतया है। अनि अर्को छ तपाईँको सिचिबाममा छ जियु मोनाकु वा इके नाइतो ओमो, रियु है, सरी रियु मोनाकु। यो चाहिँ तपाईँको रियु भनेको चाहिँ कुनै पनि रिजन है, रिजन बिना तपाईँहरूले चाहिँ नि शङ्का गर्न पाइँदैन भन्नु पर्यो है। त्यो भएपछि तपाईँहरूले एन्सर चाहिँ नि कहाँनिर हुन्छ त भन्दाखेरि चाहिँ नि उतागाते भनेको छ है। कुनै पनि रिजन नभएर, रिजन पनि नभइकन तपाईँहरू शङ्का गर्न चाहिँ हुँदैन जस्तो लाग्छ ओमो भनेको छ है। र हाचिबाममा छ तपाईँको राइस्युवा रेउको दे इए ओ सिमास है, निसिमास। अर्को हप्ता चाहिँ ट्राभलले गर्दाखेरि चाहिँ म चाहिँ घरमा हुँदिनँ, घर एब्सेन्ट है, घरभन्दा टाढा हुन्छु भनेको छ। त्यो भएपछि तपाईँहरूले के भन्ने त भन्दाखेरि इचिबाङको रुसु भन्ने हुन्छ, जुन चाहिँ नि एब्सेन्ट है, त्यहाँ नहुनु, जस्तै ए हो रुसुस्नी सीता सिमास भन्यो भने चाहिँ घरमा त्यो व्यक्ति छैन भन्ने कुरा बुझिन्छ है। त्यो भएपछि अब मन्दाइनीमा जाउँ है त। मन्दाइनी सेन नो कोतोबा ओ kanji de kaku toki mottomo yoi mono o 1 2 3 4 kara एराबिनासाई, हितो एराबिनासाई भनेको छ। तपाईँहरूले यो चाहिँ खान्जीमा तपाईँहरूले छान्नुपर्ने हुन्छ। रियल क्वेसन पेपर यस्तै हुन्छ है, सबै गाह्रो चाहिँ दिँदैन है, तपाईँहरूले जति सोच्नुहुन्छ त्यति गाह्रो चाहिँ हुँदैन। त्यो भएको भएर राम्रोसँग पढ्नुभयो भने पास हुन खासै गाह्रो छैन है। त्यस्तो त्यो पासै नहुने, कोही पनि पासै नहुने खालको क्वेसन चाहिँ कुनै पनि इक्जाम बोर्डले चाहिँ दिँदैन है। अनि यो चाहिँ तपाईँको सोरेवा ग्याकु देश यो, त्यो चाहिँ नि उल्टो भएन भनेको छ है। अनि त्यो भएपछि तपाईँहरूले ग्याकुको खान्जी खोज्नु पर्ने हुन्छ क्युबानको है। ग्याकु भनेको यहाँनिरको यो सामबाङको हुन्छ है, ठ्याक्कै उल्टो अपोजिट भनेर बुझिन्छ ग्याकु है। र यिनीहरू सबै चाहिँ म अहिले गर्दिनँ, किन अघि नै पनि भनिसकेँ, लामो समय धेरै लामो हुन्छ, तपाईँलाई भिडियो हेर्न पनि झ्याउ लाउन सक्छ है। त्यो भएर एन्सर सरसर्त भनिदिन्छु, तपाईँले ग्याको भनेको यो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ, मनमा राख्नु होला है त। र जोबामा छ आशिता नो आसा वा कियोन गा हिकुकु नारु सो देस। भोलि बिहान चाहिँ नि टेम्परेचर चाहिँ नि एकदमै कम हुने सम्भावना छ भनेको छ है, हुन्छ रे भनेको छ, सो देश भनेको छ। त्यो भएपछि तपाईँहरूले जिउबाङको एन्सर चाहिँ नि निबाङको हुन्छ हिकुई है। टेम्परेचर चाहिँ नि के हुनु भनेको टेम्परेचर र हिकुई भनेको चाहिँ एकदमै कम लो टेम्परेचर हुने सम्भावना छ, हुन्छ रे भनेको छ है। र अब जिउ इचिबाममा हेरौँ तपाईँको जिउग्यो दे हाना नो खाताचिया इरो ओ खानसाचु शिमाशिता भनेको छ है। क्लास हुन्छ नि आफूले पढ्ने क्लासमा चाहिँ नि फुलको त्यो आकारहरू र तपाईँको त्यसको कलरहरू चाहिँ नि अवलोकन गरे भनेको छ है। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि जिउ इचिबाङको चाहिँ नि खानसाचु चाहिँ नि यो हेर्नु भन्ने बुझिन्छ र साचु है, खानसाचु अवलोकन गरे भनेको छ है। र जिउनी बाममा हेर्न सक्नुहुनेछ तपाईँको थामुरासाङ्गा है थेगामी ओ योन्दे नाइतेइता, थामुराजी चाहिँ नि चिठी चाहिँ नि हुन्छ नि पत्र, चिठी चाहिँ नि पढेर रोइरहेको थियो भनेको छ है। भनेपछि नाकिमासको खान्जी कहाँ छ भन्दाखेरि हेर्नु है यो हुन्छ है, रुनुको खान्जी चाहिँ नि यो बाङको हुन्छ एन्सर चाहिँ नि है। र जिउसाम बाममा छ योरुनो जिउ इचिजी इको वा रेउकिङगा थाकाकुनारु भनेको छ। बेलुकाको राति हुन्छ नि, योरु भनेको रातिको 11 बजे पछि है, 11 बजेभन्दा अगाडिको समय जस्तै 12 1 होइन, त्यो समयमा चाहिँ नि रेउकिन भनेको लाग्ने पैसा हुन्छ नि जुन कस्ट चाहिँ नि महँगो पर्न जान्छ अरे। अब के को त्यो त खुलाएको छैन, तर राति चाहिँ अब काम गर्ने मान्छेलाई पैसा धेरै दिनुपर्ने हुन्छ, त्यही भएर प्रायः जस्तो चिजहरू पसलको नभनौँ तर यो रेस्टुरेन्टहरूको अनि तपाईँको उनीहरू चाहिँ नि अलिक महँगै हुन्छ है। त्यो भएपछि इको भनेको जिउसाम बाङको इको एन्सर चाहिँ नि इचिबाङको हुन्छ है, 11 बजे पछि है। र यहाँ 14मा छ तपाईँको इमावा फुकुजाचुना किमोचिदा भनेको छ है। अहिले चाहिँ नि तपाईँको एकदमै के भनेको छ त भन्दा फुकुजाचु है, जुन चाहिँ नि एकदमै जटिल हुन्छ नि, कम्प्लिकेटेड आफ्नो फिलिङ्स के है, किमोचिदा भनेर फुकुजाचु भनेको चाहिँ अलि सधैँ प्राय नहुने है, र अलिकति त्यो राम्रो होइन कि अलिकति नेगेटिभ पाराको चाहिँ एन्सरमा जान्छ फुकुजाचु है। त्यो भएपछि जिउ योम्बाङको एन्सर चाहिँ नि यहाँनिरको हुन्छ फुकुजाचु है। अब हामी चाहिँ नि यहाँनिरको साम्बाङ मन्दाई साममा हुन्छ यो खाको भनेको ब्राकेट नि है, इरेरुनो नि भनेको छ, जुन चाहिँ नि मोत्तोमो योइ मोनो ओ इची नि सान योङ कारा हितोचु एराबिनासाई भनेको छ। तपाईँहरूले यहाँ ब्राकेटमा चाहिँ यहाँबाट कुन शब्द मिल्छ त्यही राख्नुपर्ने हुन्छ। अब जिउको बान हेरौँ है। रेउको चिउ नि माचिओ आरुइते इतारा गाकुसे जिदाई नो युजिन नि आई थोतेमो ओदोरोइता। रेउको चिउ मेरो ट्राभल गर्ने क्रममा चाहिँ नि बाटोमा हिँडिराखेको बेलामा एकदमै के भन्छ यो संयोगवश हुन्छ नि, एकदम के भन्छ फर्ट्युन के, अब एकदमै होपै नगरेको, कुनै पनि सोचै नभएर एकदम संयोगवश भेट भन्ने हुन्छ नि, त्यो बेलामा चाहिँ नि उसले चाहिँ नि गाकुसे जिँदा विद्यार्थी बेलाको चाहिँ नि युजिन है आफ्नो नाकायोको साथीसँग भेटेर एकदमै धेरै छक्क परे, ओदोरोइता भनेको छ है। त्यो भएपछि यसमा फिटअप भने चाहिँ नि गुजेन भन्ने हुन्छ, जुन चाहिँ नि संयोगवश है हिँडिराखेको बेलामा अचानक भेट भयो र एकदमै म अचम्मित परेँ भनेको छ है। र यसरी चाहिँ नि अब यता हेरौँ है त, यहाँनिर छ अब यहाँ 16देखि 25 सम्मको गर्छौँ आज चाहिँ नि है। त्यस्तो धेरै भिडियो लामो भयो भने तपाईँहरूलाई पनि गाह्रो हुन्छ, मलाई पनि भिडियो बनाउने समय पनि त्यस्तो धेरै छैन, त्यो भएको भएर हो। र जिउरोको माममा छ मोरिसाङ वा आकारुकुते नो आरु हितो दाकारा इस्सो नि हानास्ते इरु तो तोतेमो थानोसी। मोरिजी चाहिँ नि एकदमै उज्यालो के एकदमै हँसिलो भनौँ न, हँसिलो र तपाईँको अलिकति कमेडी पाराको भएर चाहिँ नि सँगै कुरा गर्दाखेरि चाहिँ नि एकदमै रमाइलो हुन्छ भनेको छ है। कमेडी पाराको जुन हास्य पाराको हुन्छ नि त्यसलाई के भन्छ तपाईँहरूले काताकाना हेर्नुपर्ने हुन्छ है।
एन्सर चाहिँ नि सामबाङको हुन्छ, ह्युमर भन्ने हुन्छ है। यो चाहिँ सोनोमामा ह्युमर हो, जुन चाहिँ नि हास्य खालको है, हास्य भनौँ न, त्यसलाई चाहिँ नि ह्युमर भन्छ। न आरु हितो दाकारा है इस्योनी हानस्ते इरु तो तोतेमो थानोसी भनेको छ। अब यसपछि यता 17番मा हेरौँ। कोन्दो नो र्योको वा मिन्ना कारा इकिताई बासो नो ओ किते दोको नि इकु का ओ किमेमास। यस अब आउने ट्राभलको ठाउँ चाहिँ नि, ट्राभल गर्ने ठाउँ चाहिँ नि सबैजना जान चाहने ठाउँ चाहिँ सबैको किबो भनेको चाहिँ होप हुन्छ, जुन चाहिँ तपाईँको जान चाहने ठाउँ चाहिँ सोधेर त्यहीँ चाहिँ जाने कुरा हामी कन्फर्म गर्छौँ भनेको छ। त्यो भएपछि तपाईँको एन्सर मिल्ने भनेको चाहिँ किबो हुन्छ है, जो चाहिँ सबैले चाहने है, सबैको चाहना अनुरूपको ठाउँमा चाहिँ हामी ट्राभल गर्नेछौँ भनेको छ। त्यो भएको भएर एन्सर चाहिँ यो हुन्छ, किबो भनेर पढ्छ यसलाई चाहिँ नि, किबो उ भन्छ है। अनि 18番मा छ कोनो मोनोगातारी नि सुरु हितो ताची गा जेइन जोसेदा भनेको छ। यो स्टोरीमा संलग्न हुने व्यक्तिहरू चाहिँ सबै महिलाहरू हुन् भनेको छ है। जुन चाहिँ त्यो स्टोरीमा, यो स्टोरीमा भनेको छ, मोनोगातारी भनेको चाहिँ स्टोरी हो है। त्यो भएपछि तपाईँको तोजो भन्नु पर्यो है। एन्सर चाहिँ नि इचिबाङको हुन्छ। कोनो मोनोगातारी नि तोजो सुरु हितो ताची वा जेइन जोसेदा। यो स्टोरीमा आउने अरू यो स्टोरीमा संलग्न हुने सबै महिला मात्रै हुन् भनेको छ। 19番मा छ तपाईँको साक्की है हाइते मिता कुचु वा स्कोसी ओकिकात्ता केदो। यिनीहरू जुत्ता पसलमा छ जस्तो छ। अनि अघि लगाएको जुत्ता चाहिँ थोरै ठुलो थियो, तर कोनो कुचु वा देश, तर यो कुचु चाहिँ मलाई एकदमै फिट भएको छ, एकदमै ठिक्क छ भन्नु पर्यो है। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि अहिलेलाई भन्नुपर्दा पित्तारी हुन्छ है। यिनीहरू चाहिँ नि अहिले म डिफाइन गर्दिनँ, समय धेरै लामो हुन्छ है, किनकि म अब काममा जानुपर्ने हुन्छ। तपाईँहरूले यो चाहिँ एन्सर चाहिँ यो हुँदो रहेछ नि, यतिकै सम्झिँदा धेरै राम्रो, र यतातिर पनि जाने त धेरै राम्रो, तर अहिले टाइम छैन त्यो भएको भएर है। कोनो कुचु वा पित्तारी देश, यो जुत्ता चाहिँ एकदमै फिट भएको छ भनेको है। पित्तारी भनेको चाहिँ एकदम फिट हुनु, आफूलाई सुट हुनु होइन। र 20मा छ तपाईँको थाकुसान खाइमोनो सितानोदे, एकदम धेरै सपिङ गरेकोले खाता सोहिङ हो इएमा देश ते मोराता, एकदम धेरै सपिङ गरेको भएर किनेको प्रडक्टहरू चाहिँ नि सरसामानहरू चाहिँ नि घरसम्म डेलिभरी गरी पाएँ भन्नु पर्यो है। त्यो भएपछि तपाईँको डेलिभरीको चाहिँ नि के हुन्छ भन्दाखेरि हाइताचु भन्ने हुन्छ है, जुन चाहिँ डेलिभरी भनेर बुझिन्छ। हाइताचु स्तेमोराता भन्ने हुन्छ। एन्सर चाहिँ नि इचिबाङको हुन्छ। अनि 21番मा चाहिँ युजिनी थानो मारेता नोदे, आफ्नो साथीले, आफ्नो नजिकको व्यक्तिले चाहिँ मलाई ओनेगाई गरेको भएर है, थानो मारेता भनेको चाहिँ अनुरोध गरेको भएर के कोस्किनो सिकाइ है। यो चाहिँ नि तपाईँको सिकाइ भनेको चाहिँ नि जुन होस्ट हुन्छ नि के कोन्सिकी, अब वेडिङ सेरेमनीको होस्ट चाहिँ नि मैले त्यो आफूले निभाउने चाहिँ मैले गरेँ भन्नु पर्यो, मैले चाहिँ त्यो जिम्मेवारी चाहिँ मैले ग्रहण गरेँ भन्नु पर्यो। त्यो भएपछि तपाईँको एन्सर चाहिँ योमबाङको हुन्छ हिकी उकेता भन्ने हुन्छ है एन्सर चाहिँ नि। र अर्को 22番मा छ फुताचु नो खाइस्या नो सिगोतो नाइयो या क्युर्यो ओしていいと思った方の会社に決めた。दुईटा कम्पनीमा जस्तै तपाईँहरू अहिले वर्किङमा, स्टुडेन्टहरू वर्किङमा जाने या कुनै पनि नेपालमै भएर पनि कुनै कम्पनीमा आउने, दुइटै कम्पनीले लियो भने तपाईँको दुईटा कम्पनीमा जुन चाहिँ नि तलब राम्रो छ, सुविधा राम्रो छ अनि राम्रो काम छ त्यसमै आउनुहुन्छ नि होइन। यसले भन्नु खोजेको पनि दुईटा कम्पनीको कामको भित्री है काम कस्तो छ भन्ने कुरा बुझेर र त्यसपछि प्लस तपाईँको स्यालेरी बुझेर आफूलाई राम्रो यो चाहिँ राम्रो छ भन्ने लागेकोमा चाहिँ मैले चाहिँ त्यहाँ कम्पनीमा काम गर्ने निदो गरे भन्नु पर्यो है। खाइसेनी किमेता भनेको छ। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि यहाँको यो कम्पेयर भन्ने हुन्छ, हिकाकु भन्ने बुझिन्छ, यो चाहिँ हिकाकु है। दुईजनालाई दाँजेर हेरेर जुन चाहिँ राम्रो लाग्छ त्यो कम्पनीमा चाहिँ जाने चाहिँ फिक्स गर्नु है, किमेरू गर्नु है त। र अर्को 23番छ तपाईँको आसामादे नेनाइदे होन ओ योन्दे इता नो दे क्यो वा नेमुकुते नान्दमो गा देता। आज चाहिँ नि बिहानसम्म, रातभरि नै सुतेन भन्नु खोजेको है, बिहानसम्म नसुतिकन किताब पढेको हुनाले चाहिँ नि आज चाहिँ नि निन्द्रा लागेर कति हो कति के नान्दोमो भनेको पटक पटक चाहिँ नि तपाईँको हाई आएको छ भनेको छ है, हाई आयो भनेको छ। त्यो भएपछि हाईलाई के भन्छ, जस्तै निन्द्रा लागेर हाई हाई गर्छ नि अल्छी लाएर हो, त्यसलाई चाहिँ के भन्छ त्यो चाहिँ बुझ्नु पर्यो। त्यो चाहिँ आकुबी भन्ने हुन्छ है, हाई गर्नु है। अनि 24番छ तपाईँको रेउरियो हाकोबुनो गा ओसोकात्ता नो दे ओक्याक्साङकारा ओ इवारेता। रेस्टुरेन्टको कुराकानी हो यो चाहिँ। रेस्टुरेन्टमा जस्तै तपाईँको ग्राहकहरूले भनेको गरेको अर्डर चाहिँ तपाईँले लान ढिलो भयो भने है, खाना लिएर जान ढिलो भयो भने चाहिँ ओक्याक्सामा त रिसाउँछ, भोक लाएर कतिखेर ल्याउँछ भनेर कुरेर बसिन्छ नि त होइन। अनि चिउमन गरेको एक घन्टा त्यस्तो हुनु लाग्यो भने त कसलाई रिस उठ्दैन होइन। एकचोटि भएको छ मलाई पनि, त्यो छोडौँ। अनि रेउरियो हाको बुनो गाई अब लडेर जान चाहिने भन्नु पर्यो। त्यो भएपछि तपाईँको यिनीहरूले चाहिँ के भन्ने, कम्प्लेन गर्यो भन्नु पर्यो। कम्प्लेन गर्यो भन्नुको लागि चाहिँ मोङ्कु भन्ने हुन्छ है। यो चाहिँ खान्जी पनि मोचिरन युज हुने भयो, तर यसरी चाहिँ नि यसको चाहिँ नि तपाईँको काताकाना पनि एकदमै धेरै युज हुन्छ है मोङ्कु चाहिँ नि है। अनि ओक्याक्समका र मोङ्कु कम्प्लेन गर्यो भनेको छ है। र अब 25番मा लास्ट क्वेसन हो। यसमा चाहिँ तपाईँको सिआई खाइजो नि चुइता थानाका सेन्सुवा, गेम हलमा है, गेमको जुन हुने गेम ग्राउन्डमा चाहिँ तपाईँको पुगेको थानाका भन्ने प्लेयर चाहिँ नि मात्तिता एकदम धेरै पर्खाइमा भएको ओजे नफान्नी पर्खिरहेको धेरै फ्यान हुन्छ नि, एकदमै धेरै फ्यान के ओजे भनेको धेरै मान्छेहरू फ्यान नि के भयो भन्दाखेरि घेरियो भन्नु पर्यो नि त। धेरै फ्यानहरू पर्खेर बसेपछि त त्यो ग्राउन्डमा जाँदाखेरि एक्कासी घेरिने भयो नि त होइन। त्यो भएपछि चाहिँ खाको मारेटा भन्ने एन्सर हुन्छ, जुन चाहिँ नि फ्यानबाट धेरै सङ्ख्याको जनसङ्ख्याको फ्यानहरूबाट ऊ घेरियो भन्नु पर्यो है। यसरी चाहिँ नि हामीले 25वटा क्वेसनको सल्भ गऱ्यौँ। हेर्नु नि यति धेरै छ यो चाहिँ मसँग पेपरहरू, तर मैले भिडियो बनाउन नपाएर मात्रै हो। अनि पार्ट टूमा मैले 2020को यो चाहिँ नि पार्ट 1 भनेर हाल्छु, पार्ट टूमा यो हुनेछ। अनि तपाईँको यो दोकाइसम्म छ है, यिनीहरू सबै छ है यो यसरी चाहिँ नि। त्यो भएको भएर भिडियो चाहिँ मैले पार्ट 1 पार्ट 2 गरेर हाल्नेछु, यसरी लास्टसम्म छ। अनि तपाईँहरूले चाहिँ भिडियो मजाले हेरेर प्र्याक्टिस गर्नु होला। हेर्नु है डोकाइको रिडिङको क्वेसनहरू पनि मजाले छ है, हेर्न सक्नुहुनेछ यसरी चाहिँ नि। अनि यसको चाहिँ नि जम्मा जम्मी गरेर चाहिँ नि तपाईँको 2020बाट 2023सम्मको चाहिँ यो एकदमै सिन है, अहिलेको नयाँ पेपरहरू छ। यिनीहरूको भिडियो चाहिँ तपाईँहरूलाई मैले हालिराख्ने छु, भिडियो कन्टिन्यू फलोअपमा रहनु होला। यदि साँच्चै नै तपाईँ राम्रोसँग भाषा आफूलाई बनाउन चाहनुहुन्छ, राम्रो अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि धेरै थोरै हेल्प चाहिँ पक्कै पनि हुनेछ यो भिडियोहरूबाट है। त्यो भएको भएर फलोअपमा रहनुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाएर साथमा बनिरहनुहोला। मैले मेरो समय भएसम्म म तपाईँहरूलाई भिडियो उत्पादन गर्नेछु र तपाईँहरूलाई अध्ययन गर्ने अवसर दिलाउनेछु है त। सिक्दै जाऊँ, सिकाउँदै जाऊँ र जिन्दगी बदल्दै जाउँ। आफ्नो देशमा रोजगार नभए पनि अर्काको देशमा आएर एउटा अब्बल सब्बल रोजगारीकर्ताको रूपमा चाहिँ आफ्नो नाम चिनाउँ र आफ्नो जिन्दगी बदलाउँ है। तपाईँको मानसिक रूपमा आफ्नो इकोनोमिक स्ट्याटस सबै कुराको चाहिँ तपाईँहरूले you can make up है, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ, किनकि म पनि त्यही स्टेजबाट आएको तपाईँहरू जस्तै। र जुन तपाईँहरू अहिले जापान आउने सोच गर्दै हुनुहुन्छ, जापान त्यति सजिलो छैन। जसले गर्न सक्छ, जसको आँट हिम्मत छ, उही अगाडि बढ्ने हो, जुनै पनि संसारको कुनामा गए पनि। त्यही भएर तपाईँहरू चाहिँ राम्रोसँग अध्ययन गरेर आउनु होला। You can do.
Anything you hope है। तपाईँले जे चाहनुहुन्छ तपाईँले त्यो गर्न सक्नुहुन्छ यदि तपाईँहरूको राम्रो पढाइ छ भने है त। Thank you so much. Video अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर साथमा बनिरहनु होला। अर्को भिडियो चाँडै अपलोड हुनेछ है त। Thank you.